एजुकेसन च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ शिक्षाको अर्थ, परिभाषा, स्वरूप र कार्यहरू। शिक्षा भनेको व्यक्तिमा ज्ञान प्रदान गर्नु, सिप तथा क्षमताको विकास गर्नु हो। शिक्षा भनेको अब विकास गर्नु हो, व्यवहारमा परिमार्जन ल्याउनु हो नै शिक्षा हो। नेपालीमा शिक्षालाई विद्या पनि भनिन्छ। संस्कृत भाषाको शिच धातुबाट विद्या शब्द बनेको हो। अब विद शब्दको शाब्दिक अर्थ जान्नु भन्ने हुन्छ। एजुकेसन शब्दको शाब्दिक अर्थ तिनका स्रोतलाई निम्नअनुसार। एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको शब्द हो, जसको अर्थ के हुन्छ त भनेपछि अन्तर्निहित क्षमताको प्रस्फुटन गर्नु, क्षमतालाई माथि उठाउनु अथवा क्षमतालाई बढाउनु र अनि त्यसपछि शक्ति तथा सामर्थ्यको बाहिर ल्याउनु र अनि क्षमतालाई माथितिर डोर्याउनु भन्ने हुन्छ। त्यसैले यति सँगसँगै अब जस्तै शिक्षा भन्ने शब्दको सङ्कुचित अर्थमा शिक्षालाई के कसरी हेर्न सकिन्छ त भनेपछि सङ्कुचित अर्थमा शिक्षा भनेको पाठ्यक्रम, पाठ्यपुस्तक आदिमा सीमित रही, पाठ्यक्रम र पाठ्यपुस्तकमा आदिमा सीमित रही दिइने शिक्षा नै अनि शिक्षाको सङ्कुचित अथवा औपचारिक शिक्षा हो। अनि विद्यालय तथा शैक्षिक संस्थाको घेराभित्र दिइने शिक्षा प्रणालीलाई परीक्षा प्रमाणपत्र शिक्षा पनि भनिन्छ। अनि कक्षाभित्र वा कुनै विद्यालय विषयमा दक्षता बढाउन प्रदान गरिने शिक्षा नै शिक्षाको पुस्तकीय ज्ञानमा जोड दिने शिक्षा, अनि त्यसपछि अनुभव नगराई सिद्धान्त सिकाइने शिक्षा, गरेर सिक्ने सिद्धान्त अथवा अवसर अति नै न्यून रहेको विद्यालय तथा विश्वविद्यालयमा दिने शिक्षा सङ्कुचित अर्थमा शिक्षा। अब त्यो सँगसँगै मागमा नभई आपूर्तिमा आधारित राज्यको उद्देश्य प्राप्त गर्ने उद्देश्यले दिइने शिक्षा हकमवादी शिक्षा अथवा निर्देशित शिक्षा, सर्वाङ्गीन विकास गर्न नसक्ने शिक्षा, अनि ज्ञानको सञ्चितको रूपमा शिक्षा, अनि पुर्खाबाट प्राप्त गरेको शिक्षा भनेर शिक्षालाई लिइन्छ। अनि आपूर्तिजन्य शिक्षा प्रणाली वा निर्देशित शिक्षा प्रणाली पनि भनिन्छ। अनि यसलाई अझै भन्दाखेरि सटिकमा भन्दाखेरि निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, योग्यतम शिक्षक र मूल्याङ्कन पद्धति आदि जस्ता पक्ष अँगालिएर आर्जन गर्ने शिक्षा प्रणाली शिक्षाको शाब्दिक अर्थबाट शिक्षा भन्ने बुझिन्छ। अब शिक्षाको व्यापक अर्थमा शिक्षा भनेको के हो त भनेपछि जन्मेदेखि मृत्युसम्म जीवनभर सिकिरहने प्रक्रिया नै शिक्षा हो भन्छ। त्यसपछि औपचारिक, अनौपचारिक तथा अनैतिक शिक्षाको सम्मिश्रण नै शिक्षा हो भन्छ। अनि त्यसपछि व्यक्तिले आफ्ना अनुभवबाट व्यापक रूपमा प्राप्त गर्ने सम्पूर्ण जीवन उपयोगी ज्ञान नै शिक्षा हो भन्छ। ज्ञान आर्जन गर्ने, पूर्णता प्राप्त गर्ने माध्यम नै शिक्षा हो भन्छ। जस्तै जन्म कोक्रोदेखि मृत्यु चिहानसम्मको शिक्षा, डुम्बिल जीवन पद्धति, प्रयत्न शिक्षा, अनि त्यसपछि जीवन शिक्षा हो, शिक्षा जीवन हो लकले भनेका छन्। यो पनि शिक्षाको व्यापक अर्थभित्र पर्दछन्। अनि मानिसको पूर्ण विकास नै शिक्षा हो भनेर कोमेनियसले भनेका छन्। यो पनि शिक्षाको व्यापक अर्थ हो। यसरी अब शिक्षाको सङ्कुचित अर्थ र व्यापक अर्थ बिचको तुलना गर्दाखेरि अनि साँघुरो अर्थमा शिक्षा भनेको शिक्षाको अर्थ लगाउँदा ज्ञान तथा सिप आर्जन गर्नु शिक्षा हो भन्छ। व्यापक अर्थमा शिक्षाको अर्थ लगाउँदा अन्तर्निहित क्षमताको प्रस्फुटन भन्ने बुझिन्छ। अनि उद्देश्य पुस्तकीय ज्ञानसँगै बौद्धिकताको विकास हुनु शिक्षा हो भन्छ। साँघुरो अर्थमा शिक्षाको उद्देश्य भनेको पुस्तकीय ज्ञानसँगै बौद्धिकताको विकास हुनु शिक्षा हो भन्छ भने अनि सर्वाङ्गीन विकास गर्नु व्यापक अर्थमा शिक्षा हो भन्छ। अब त्यसपछि अनि शिक्षा आर्जन गर्ने अवधि, प्रवेश र निष्कासन बिन्दु निश्चित बिन्दु हुन्छ अनि निश्चित अवधि हुन्छ। जस्तै नेपालमा विद्यालय शिक्षा 13 वर्ष अवधिको छ। त्यसरी सङ्कुचित अथवा साँघुरो अर्थमा शिक्षा अनि जीवन प्रयत्न सिकाइ चलिरहने समयको पाबन्दी नै रहँदैन यो शिक्षा हो। विषयवस्तु अनि विभिन्न विषयमा सैद्धान्तिक ज्ञान हुन्छ। अनि विषयवस्तुमा व्यापक अर्थमा शिक्षा भनेको विषयवस्तुमा आधारित सैद्धान्तिक ज्ञान अलावा जीवनका केन्द्रित अनुभवहरूमा आधारित शिक्षा जीवनोपयोगी शिक्षा हो। अनि शिक्षकको भूमिका तथ्य, तथ्याङ्क तथा सैद्धान्तिक ज्ञान प्रदान गर्न हो। अनि ज्ञान, सिप तथा अनुभव हासिल गर्न सहयोगी सहजकर्ताको दार्शनिक मार्गदर्शक शिक्षा हो। अनि त्यसपछि विधि सामान्य निर्देशनात्मक शैक्षणिक क्रियाकलाप हुन्छ। अनि साँघुरो अर्थमा शिक्षालाई अनि सहज सो क्रियाकलापमा आधारित हुन्छ शिक्षाको अर्थ। अब त्यसपछि वास्तविक रूपमा शिक्षा भनेको के हो त भन्ने कुरामा शिक्षालाई जीवन उपयोगी र पद्धतिको रूपमा लिइन्छ भने शिक्षालाई वास्तविक अर्थमा शिक्षा भनिन्छ। जीवनमा आइपर्ने समस्या समाधान गर्न सक्ने सामर्थ्य शिक्षाले व्यक्तित्व, बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक र नैतिक, भौतिक आदि अर्थात् सर्वाङ्गीन विकास गराउन सहयोग गर्दछ भने त्यसलाई शिक्षाको वास्तविक अर्थ भनिन्छ। अब विश्लेषणात्मक अर्थमा शिक्षा भनेको शिक्षालाई एक सामाजिक प्रक्रियाको रूपमा लिइन्छ र जस्तै जन्मेदेखि शिक्षा आर्जनको कार्य आरम्भ गरिन्छ। कुनै दुई पक्षको शिक्षक र विद्यार्थी, अभिभावक, विद्यार्थी, समाज, विद्यार्थी, विद्यार्थी, विद्यार्थी उपस्थितिमा आपसमा अन्तर्निहित अन्तर्क्रिया गरेर सिकाइ हुन्छ भने त्यसलाई विश्लेषणात्मक रूपमा अथवा शिक्षाको वैज्ञानिक अर्थ भनिन्छ। त्यसलाई व्यक्तिको ज्ञान अनि प्रवृत्ति, सिप परिवर्तन गरी उसको आन्तरिक क्षमता प्रस्फुटन गर्ने प्रक्रिया शिक्षा हो भन्छ। शिक्षा निरन्तर प्रक्रिया हो भन्छ। शिक्षा निरन्तर जन्मेदेखि मृत्यु नहुन्जेलसम्म चलिरहने प्रक्रियालाई शिक्षा भनेर भन्दछ शिक्षाको विश्लेषणात्मक अर्थले। अब यो सँगसँगै यसले विविध विषयवस्तुहरूलाई जोड दिन्छ। अनि त्यसपछि गतिशील प्रक्रिया हो भन्छ। गुरुकुल पद्धतिबाट कम्प्युटरमा आधारित शिक्षण सिकाइ प्रक्रिया स्थिर नभई परिवर्तनशील छ भन्छ। अनि एकमुखी प्रक्रिया शिक्षक र विद्यार्थी मध्ये कुनै एक पक्ष निष्क्रिय हुन्छ। अनि आदर्शवादी दर्शनले शिक्षकलाई मुख मान्दछ, किनकि शिक्षक नै शिक्षण सिकाइको सर्वोपरि हुन्छ। तर प्रकृतिवादी दर्शनमा शिक्षा सिकाइको केन्द्रबिन्दुमा रूपमा विद्यार्थीलाई मान्दछ। क्रियाकलापमा आधारित हुने हुँदा विद्यार्थीलाई एक मुख मान्छ र त्यसपछि तत्साथ अनि शिक्षक र विद्यार्थीमध्ये जो सक्रिय हुन्छ, जो नै सो नै एक मुख हो। अनि यसले भन्छ कि अनि शिक्षा द्विमुखी प्रक्रिया हो, बाइपोलर प्रोसेस हो, यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्छ। त्यसपछि अनि जस्तै प्रभाव पार्दछ शिक्षक र प्रभाव। अनि शिक्षा त्रिमुखी प्रक्रिया हो, यसका तीन मुखहरू क्रमशः शिक्षक, विद्यार्थी, समाज हुन्। जस्तै अनि विद्यार्थीले आपसमा पाठ्यक्रममा आधारित भएर अन्तर्निहित गर्दछ। जस्तै शिक्षा त्रिमुखी प्रक्रिया हो, त्यसैले ती त्रिमुखी प्रक्रिया हो, त्रिमुखी प्रक्रिया हो, शिक्षा बहुमुखी प्रक्रिया हो अथवा त्रिमुखी प्रक्रिया हो, जसभित्र शिक्षक र विद्यार्थी समाज हुन्। जस्तै शिक्षक विद्यार्थी आपसमा पाठ्यक्रममा आधारित भएर अन्तर्निहित अन्तर्क्रिया गर्छन् भने अनि त्यसपछि यस्तै विविध विषयवस्तुहरू पर्दछन्। अनि शिक्षालाई त्रिमुखी प्रक्रिया हो, यसभित्र अनि का मुखहरू प्रकृति, समाज, नैतिकता हुन् भनेर जे एडम्सले भनेका छन्। शिक्षा त्रिमुखी प्रक्रियाभित्र अनि प्रकृति, समाज र नैतिकतालाई जोड दिएका छन् भने जे एडम्सले। अनि त्यसपछि शिक्षा त्रिमुखी प्रक्रियाभित्र शिक्षक, विद्यार्थी, समाज हुन् भन्ने कुरामा जोन डिवेले दिएका छन्। त्यसैले अब यसरी बुझौँ कि शिक्षालाई हामीले बहुमुखी प्रक्रियाको रूपमा लिन्छौँ, जस्तै औपचारिक, अनौपचारिक, अनियमित शिक्षा आर्जन गर्न सकिन्छ। त्यसरी नै खुला शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा आदि पनि शिक्षा आर्जनका तरिका हुन्। अनि अन्तर्निहित क्षमताको सर्वाङ्गीन विकास गर्नु, वातावरण समायोजनको तयारी गर्नु, भविष्यको तयारी गर्नु अनि पूर्ण जीवनको तयारी गर्न आदि के हुन् त? शिक्षा हुन् भन्ने कुरा जान्दछ। अब आधुनिक अवधारणा त्रिमुखी प्रक्रियाको रूपमा शिक्षाका चारवटा स्तम्भ छन् जसले युनेस्कोले अगाडि सारेका हुन्। अनि जान्नका लागि सिक्ने, अनि केही बन्नका लागि सिक्ने, केही गर्नका लागि सिक्ने, अनि सँगै बाँच्नका लागि शिक्षा सिक्ने भनेर शिक्षाको अवधारणा अगाडि सारेका छन्। त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले शिक्षा के हो त भन्ने कुराहरू समय सँगसँगै शिक्षा लिने दिने पद्धति सँगसँगै शिक्षामा व्यापक परिवर्तन भएको अवस्था शिक्षा हो, जसले गर्दा आज विश्वका विभिन्न राष्ट्रअनुसार शैक्षिक नीतिअनुसार शिक्षाको विश्लेषण, लिने दिने पद्धति र शिक्षाको अभ्यास फरक फरक भएका छन्, जसले गर्दा शैक्षिक प्रणालीलाई उपलब्धिमूलक, परिणाममुखी, नतिजामुखी र आइपिओ इनपुट प्रोसेस आउटपुटको रिजल्ट दिएको छ।